नमस्कार, तपाईँलाई फेरि स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज एउटा चेली हुनुहुन्छ जसले 8 वर्षको पत्रकारितालाई त्यागेर चिया श्रमिकहरूको निम्ति बोल्नुपर्छ भने मेरो चिया मेरो अधिकार भन्ने लक्ष्य लिएर हिँड्नुभएको बहिनी प्रतिमा र मेरो सोमा तपाईँलाई स्वागत छ। म तपाईँलाई खदा लगाएर स्वागत गर्न चाहन्छु मेरो सोमा।
हजुर, धन्यवाद।
हस्, हुन्छ। चाहिँ साह्रो कुरो हो मेरो लागि आज, किनभने पत्रकारितालाई मैले प्रश्न गर्नु, किनभने म पत्रकार होइन। म एउटा युवाहरूको समस्या, युवाहरू हाम्रो जातिप्रतिको, हाम्रो माटोप्रतिको, हाम्रो समाजप्रतिको माया गरेको व्यक्तिहरूलाई मैले समाजमा चिनाउन चाहेको मात्र हो। समाजले धेरै लामो समयदेखि नेता, चौकी, निलो बत्तीलाई मात्रै पुजेको हामीले देखेका छौँ, तर आज भिन्न व्यक्ति छ। पनि तपाईँलाई मेरो सोमा स्वागत छ।
धेरै धेरै धन्यवाद दादा।
तपाईँको यसो के छ जीवन कथा, यसो सुनाउनुहोस् न।
हजुर नमस्कार, म प्रतिमा ढुङ्गेल। दादाले तपाईँको कार्यक्रममा निम्ति आउनु भएकोमा हजुरलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद छ है। आज यसरी बोल्ने मौका पाइरहेको छु र जीवन चलि नै रहेको छ। तपाईँले जुन सोध्नुभएको छ है, जीवन यसरी नै चल्दै नै छ। चिया बगानको लागि भनेर है एउटा अभियान तय गरेर अगाडि बढिरहेको छु। यही सन्दर्भमा नै आज हामी कुराकानी गर्नेछौँ।
यो स्वार्थी समाज हो जहाँ नि हर कोही नेताले हेर्नुहोस्, हर कोही व्यक्तिले आफैमा जीवन जिरहेको अवस्थामा नि एउटा आफ्नो पेसालाई सेक्रिफाइस गरेर नि जनताको निम्ति सोच्नु, अर्थात् श्रमिकको निम्ति सोच्नु थोरै मात्रामा छ। पहाडमा छैन भने होइन, धेरै राजनीतिक दलभित्र पनि असल असल मानिसहरू छ, तर सत्ताको लोभ र सत्ताको डरले मान्छे लुकिरहेको हुन्छ क्या। तर आज बडा अचम्म लाग्दो एउटा चेलीले यत्रो ठुलो अभियान बोकेर मेरो चिया मेरो अधिकार भनेर नाम नै सुन्दा मजा लाग्नेमा, अनि यसो तपाईँको के कसो जीवनको लक्ष्य छ, कसरी तपाईँले यो यात्रालाई लिएर हिँड्नु सोच्नुभएको छ, यसो भन्नुहोस् न, सुनौँ।
अब फेरि कुरा गरौँ पत्रकारिताबाटै है। पत्रकारिताको क्षेत्रमा काम गर्दा गर्दा अरूको पछि गएर काम गर्नुपर्ने हुन्छ। नेता भनौँ या सोसियल वर्कर भनौँ या कुनै पनि नयाँ नौलो चिज भइरहेको छ भने त्यसको हामीले एभ्री जानकारी लिएर काम गरिरहेको हुनुपर्छ है। तर यति साह्रो त्यो जानकारी देख्दा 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 हताश भयो क्या। चिया बगानको निम्ति हाम्रो ती दिदीबहिनी आमाहरूको निम्ति बोलिदिने त कोही पनि छैन, किनभने एभ्री डे त्यही विषयहरू लिएर नै उहाँहरूले अगाडि आएर है उहाँहरूलाई सघाउनुपर्छ भन्ने हेतुमा अगाडि आउनु भएको थियो। तर त्यहाँ कहीँ काहीँ चाहिँ एज अ जर्नलिस्ट मैले काम गर्दाखेरि चाहिँ उहाँहरूको पछाडि पडिरहेको छु, काम गरिरहेको छु, तर मैले त्यो मोटिभै भेटिनँ क्या। उहाँहरूले केही पाउनु भएको जस्तो चाहिँ मलाई लागेन। सो होइन, अब कसैले पनि गरिदिएन भने चाहिँ कसले गर्ने त? आज हामी नै सुरुवात गरौँ न त, एउटा चेली भएर त्यो चेलीको लागि हामी नै खडा हौँ न त।
तपाईँलाई एउटा कुरा थाहा छ, सत्तामा रहेको ठुलो नेताले भन्छ चिया श्रमिक त जिटिएभित्रै पर्दैन भन्छ। अनि जिटिएभित्र त अहिले हामी हेर्छौँ खरसाङ र दार्जिलिङभित्र त 70 to 80% लगभग चिया श्रमिकहरू बसोबास गर्ने गर्छ। अर्थात् जिटिएभित्र यो अब श्रमिकहरू बस्नु कि छोड्नु पर्ने हो भन्ने ठुलो प्रश्न रहेछ। अनि त्योभित्र तपाईँको एउटा ठुलो भिन्न अभियान हो, चिया श्रमिकहरूको रोजगार वृद्धि भन्नुहुँदैछ, चिया श्रमिकहरूको निम्ति अधिकार बोनसहरूमा लफडा गर्नु नपरोस्, पेन्सनहरूको टाइममा यिनीहरूको पैसा रुपियाँ अधिकारहरू नमारोस् भनेर तपाईँको ठुलो उद्देश्यले उत्रिनु भएको छ। के लाग्छ तपाईँलाई?
सरकारले उहाँहरूको दुःख सुनिदिएन भनेर नै त आज हामी उत्रिन कर लागेको नि त है। सरकारले उहाँहरूको दुःख, उहाँहरूको जुन चाहिँ पाउनुपर्ने नियुक्तिहरू छ त्यसलाई सुनिदिएन। उहाँहरू हरेक प्रत्येक वर्ष नै उहाँहरू रुनुहुन्छ नि त। र बाख्राकोटपट्टि अब चिया श्रमिकहरू बाटोमा ओर्लिएर है बिचराहरूले कति उहाँहरूले सङ्घर्ष गरिरहनु भएको छ, तर उहाँहरूको हितको लागि चाहिँ खै कोही पनि, तपाईँले जुन राजनीतिकको कुरा गर्नुभयो है, कोही राजनैतिक दलहरू अगाडि आएर उहाँहरूको निम्ति बोलिदिएको जस्तो चाहिँ मलाई लागेन है। सरकारले गरिदिन्छ र भनेर नै गरिरह्यो भने चाहिँ मलाई त्यो चाहिँ ढिला हुने कुरा हो होइन। हामीले हाम्रो निम्ति चाहिँ आफै गर्नुपर्छ भन्ने चाहिँ यो अभियान। र जिटिए क्षेत्रमा पर्दैन भन्नु चाहिँ अब स्वार्थको कुरा भन्छु है, किनभने हाम्रो चिया बगानको ती आमा, ती दिदीबहिनीहरूले त यो जिटिए सुरुवात भएकोदेखिको त चिया बगानमा त खटी खानु त भएको होइन नि त हौ। धेरै धेरै वर्ष अगाडि नै विश्वमा चिनाउने एउटा चियापत्ती, दार्जिलिङको चियापत्तीलाई चिनाउनु भएको नि त। उहाँहरूले हामीलाई आइडेन्टिटी दिनुभएको हो नि त होइन। अनि यो त लाजमर्दो कुरा भयो नि त हौ, जिटिएको भित्र चाहिँ हाम्रो चिया बगानको यो पर्दैन भन्नु चाहिँ। बिचरा त्यो समयमा हामीलाई विश्वमा है दार्जिलिङको चियापत्तीलाई प्रख्यात एकदमै फेमस पार्नुहुने ती आमा ती दिदीबहिनीहरूले जुन दुःख गरेर हामीलाई हाम्रो आइडेन्टिटी दिनुभयो है, हामी यति साह्रो यो सोसियल मिडियामा अगाडि बढिसकेछौँ कि ती आमा दिदीबहिनीहरूलाई नै हामीले बिर्सेछौँ क्या, जसले चाहिँ हामीलाई हाम्रो अस्तित्व दिनुभयो नि त, हाम्रो चिनारी दिनुभयो नि त।
बडो मजाको कुरा भन्नुभयो तपाईँले। दार्जिलिङलाई नि विश्वभरि चिनिनेको रिजन चाहिँ एउटै हो, त्यो चियापत्ती। अनि आज सत्तालाई राजनीति गर्नलाई श्रमिकहरूलाई अधिकार दिनुपर्छ, बोल्नुपर्छ भनेर डरले कतै त्यहाँनिरको मान्छेहरूले केही माग्छ कि भनेर सत्ताकोहरू आफै मात्रै खाउँ भन्नेको आधारमा चाहिँ नि साँच्चै यो चिया श्रमिकहरू जिटिएमा पर्दैन भन्नु यो शरमपर्दो कुरा हो। यो दायित्व हुनुपर्छ, जिम्मा हुनुपर्छ सरकारको। श्रमिकको निम्ति बोल्नु लड्नु उहाँको जिम्मा हुनुपर्ने, किन 80% श्रमिक आज एउटा सत्ताले चाहिँ जिटिएभित्र टी गार्डन पर्दैन भनेर चाहिँ सम्पूर्ण चिया बगानको मानिसहरूलाई चाहिँ हाम्रो पहाडबाट खेद्न खोजेको हो क्या हो भन्ने प्रश्न पनि, शङ्का पनि उत्पन्न हुन्छ। कतै अहिले बसिरहेको सत्ताहरूले साँच्चै हामीलाई दार्जिलिङबाट चाहिँ उठीपास लगाउन षड्यन्त्र पो गरिरहेको छ कि भन्ने ठुलो प्रश्न पनि रहेछ। त्यो बिचमा तपाईँको ठुलो यात्रा छ, कतिलो यात्रा छ। म पनि तपाईँसित जोडिने एउटा मनभित्रबाट चाहना राखिरहेको अवस्थामा तपाईँको आफ्नो उद्देश्य चाहिँ एकपल्ट बुझाउनुहोस् न। सुनौँ,
हाम्रो चिया हाम्रो अधिकारलाई चाहिँ हामीले नेसनल लेभलसम्म लाने प्रयास गरिरहेको छौँ है। यहाँका एमपिज एमएलएजहरूले पनि धेरै अब गरिरहनु भएको छ, तर त्यो आवाजहरू चाहिँ अगाडि बढेको जस्तो नलाग्दाखेरि चाहिँ हामीले आफै नै यसलाई अगाडि बढाउने प्रयास गरेको छौँ।
चिया श्रमिकहरूलाई भेट्दै जोड्नु हुँदैछ तपाईँहरू भनेपछि?
हजुर, भेट्दैछु।
ओके, कस्तो छ फिडब्याक? तपाईँले कस्तो पाउनुहुन्छ फिडब्याक?
एकदमै राम्रो छ है। उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ कि हामीले विभिन्न अब यस्तो हाम्रो निम्ति काम गरिदिन्छु, हाम्रो सहुलियतहरूको निम्ति भनेर विभिन्नहरू अगाडि आउनुभएको थियो। तर अब उहाँहरूबाट हामीले कुनै पनि एउटा केही नपाएकोले गर्दाखेरि चाहिँ जुन चाहिँ बहिनी दाजुहरूले जुन यो अभियान सुरु गर्नुभयो, हामी एकदमै तपाईँहरूलाई सपोर्ट गर्छु, किनभने हाम्रो हकको निम्ति हाम्रो लागि चाहिँ तपाईँहरू अगाडि आइदिनु भएकोमा चाहिँ हामी एकदमै खुसी छौँ। तपाईँहरूले जुन भोइस उठाइदिनु भएको छ हाम्रो लागि, यसको आवाज चाहिँ सुनिदिया जाओस् भन्ने चाहिँ उहाँहरूको भनाइ छ।
एउटा मजाको लाग्ने कुरा चाहिँ कहाँ लाग्छ भने नि, तपाईँलाई थाहा छ जनताको आवाज, जनताको मुद्दा लिएर धेरै मानिसहरू बाटोमा आउँछ, तर चुनावमा गएर थन्केको देख्छ। त्यो जनताको भोइसलाई लिएर आउँछ, चुनावको सम्म मुखसम्म बोलिदिन्छ, तर चुनावमा एमपी एमएलए उठ्छ, त्यहाँदेखि फेरि त्यो मुद्दाहरू अन्त भएको देखिरहेको छु, रिजल्ट छैन। तपाईँहरू कतै चुनावलाई ताक्नु भएको त होइन?
एकदमै होइन। चुनावमा आउनलाई हो भने त धेरै अगाडिदेखि म आफूले आफूलाई तयार पार्थेँ होला नि त है। तर के भयो भन्दा चाहिँ यहाँ चाहिँ चुनाव पनि सँगै आइरहेको समय देखेर चाहिँ सायद तपाईँले यो प्रश्न गर्नुभएको होला। एकदमै होइन, चुनावको लागि चाहिँ यो हाम्रो आइडेन्टिटी बचाउनुको लागि, यो हाम्रो चिया श्रमिक ती आमा ती दिदीबहिनीहरूले पाउनुपर्ने हकको लागि चाहिँ हामी हाम्रो चिया हाम्रो अधिकार अभियानलाई हामीले बढाएर निरन्तर लगिरहेको छौँ।
तपाईँले कहाँ कहाँ लाने सोच्नु भएको छ, को कोलाई भेट्न सोच्नु भएको छ?
भेट्ने भन्दाखेरि चाहिँ हामीसँग धेरै ठुला ठुला राम्रो राम्रो सहयोगीहरू जोडिसक्नु भएको छ है। विभिन्न जग्गाहरू गएर हामीले भ्रमण गर्दैछु, यसलाई रिसर्चै गर्दैछु र यसलाई ठिक जग्गामा कसरी टेवा पुर्याउनु पर्ने भन्ने कार्यमा नै लागिरहेको छु।
तपाईँको आफ्नो तयारी छ?
हजुर, एकदमै छ हाम्रो।
अहिले भन्न नमिल्दा फेरि दुश्मन लाग्छ है, यहाँ पहाडको चाहिँ मान्छेहरू खुट्टा तानिदिन्छ। एनिवेज
फेरि भन्न मिल्दा पनि दुश्मन
होइन, यस्तो छ कि पहाडको चाहिँ पहाड हिजोआज पहाड नि तपाईँ बडा अचम्म लाग्छ, गङ्गेटाको जीवन जिउनु थालेको छ पहाडीहरू दाजुभाइले। आफै अघि बढ्दैन, उसकोमा क्षमता छ भने पनि बढ लुकाउन लाग्छ, तर अरू बढे कि त तानिदिइहाल्छ क्या। अनि यस्तो समाजमा यस्तो वातावरणमा एउटा छोरी तपाईँले एउटा ठुलो अभियान लिएर हिँड्नु भएको छ। तपाईँ पनि एउटा युवा जमातको मानिस भएर गर्दाखेरि म तपाईँहरूको सपोर्ट पनि तपाईँलाई गर्नेछु। र मेन चाहिँ कहाँनिर मलाई तपाईँहरूमा चाहिँ मलाई विश्वास लाग्यो भने तपाईँहरू हिजोदेखि त्यो राजनीतिसँग जोडिएको छैन क्या। पहाडमा हिजोदेखि त्यो राजनीतिको दलदलमा घुम्नेहरू आउँछ, एउटा पार्टी छोडेर अर्को पार्टीमा, अर्को पार्टी अर्को पार्टी गर्दै त्यो नेताहरूको राउन्डमा घुमिरहेर चाहिँ जनतालाई उपयोग मात्रै गरिरहेको अवस्थामा तपाईँले श्रमिकको मुद्दालाई उठाउनु भएको छ। हामी पनि चाहन्छौँ कि हाम्रो श्रमिकहरूको रोजगार वृद्धि हुनुपर्छ। हामी पनि चाहन्छौँ हाम्रो श्रमिकहरूले वर्षै पछि रुने प्रथा अब बन्द हुनुपर्छ, श्रमिकको अधिकार पाउनैपर्छ भन्ने हाम्रो उद्देश्य। अनि तपाईँलाई एउटा कुरा म प्रश्न गर्न चाहन्छु, हिजो आज देख्नुहुँदैछ राजनीति पहाडमा कस्तो नेताले गर्दैछ, यही पार्टी त्यही पार्टी यही पार्टी त्यही। अनि मैले एउटा अभियान सुरु गरेको छु क्या, अबको पालि युवाहरू राजनीतिमा मौका पाउनुपर्छ भन्ने, तपाईँलाई के लाग्छ?
एकदमै पाउनुपर्छ र हाम्रो युवाहरू अगाडि बढ्नु पनि पर्छ है, किनभने युवाहरू नै हाम्रो फ्युचरको पिलर हो नि त होइन। एउटा जाँगर, एउटा एनर्जेटिक फर्ममा उहाँहरूले एउटा फ्रेस माइन्डमा जुन आफ्नो देशको लागि उहाँहरूले गर्नु सक्नुहुन्छ नि है, उहाँहरूले पनि अवश्य यो मौका पाउनुपर्ने हुन्छ है। र तपाईँको the national youth parliament स्किमहरू पनि जुन हाम्रो सरकारबाट यो कार्यहरू भइरहेको छ है, त्यसमा हेर्नु न नानीहरू कस्तो कस्तो हाम्रो भाइ बहिनीहरू जोडिनु भएको छ है। उहाँहरूको सोच देशप्रति, उहाँको सोच आफ्नो जग्गालाई जोगाउनुपट्टि उहाँहरू कति डेडिकेटेड भएर कार्य गरिरहनु भएको छ है। Why not हाम्रो पहाडको भाइ बहिनीहरू पनि खालि सोसियल मिडियामा रिल्स बनाएर, अब आन्टी अङ्कलहरूले पनि अब त्यही कमेडी टाइपले रिल्सहरू बनाएर उहाँहरूले टाइम उयो गरेको जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो भाइ बहिनीहरू पनि अलिकति त्यो भ्युवर्सको लागि, अलिकति भ्युजको, अलिकति सब्सक्राइबरहरूको लागि, अर्निङको लागि भनौँ है। हुन त राम्रो कुरो हो आफ्नो सेल्फ अर्निङको लागि त।
अहिले त मलाई तपाईँलाई लाग्छ फेसबुक छैन भन्छ नि, अझै मान्छे हाम्रो पहाड छोड्नु बाध्य हुन्छ।
हजुर।
एटलिस्ट फेसबुकले के हदसम्म कन्टेन्ट क्रिएटरहरूको माध्यमबाट दुई पैसा कमाएर हाम्रो मान्छेले हाम्रो ठाउँमा बचाइरहेको छ जस्तो लाग्छ मेरो एनालाइसिस हो।
होइन, यो तपाईँको
अनि किन बाध्य यस्तो छ नि, सरकारले यस्तो स्किलहरू पहाडमा ल्याउँदैन, बुझ्नु भएन?
हजुर,
सेन्ट्रलको स्किमहरू, युथ स्टेटको त्यो प्रकारको स्किल डेभलपमेन्टको कोर्सेसहरू केही गराउँदैन। जिटिए भनेको त पहाडमा कन्ट्र्याक्टर मात्र हो, कन्ट्र्याक्टरी गर्नुपर्छ, कमिसन खानुपर्छ, अरू केही पनि सिकाएको छैन। यो बिचमा यस्तो यस्तो अभियानहरू तपाईँहरू जस्तै व्यक्तिहरू अब अघि आएर समाजलाई दोहोऱ्याउनुपर्छ भन्ने मलाई लाग्छ। एनिवेज, धन्यवाद तपाईँको बहुमूल्य समयको निम्ति। म तपाईँलाई सानो मायाको चिन्ह दिन चाहन्छु। यसमा मैले लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले नै इतिहास बनाउँछ। तपाईँ इतिहास बनाउने बाटोमा हुनुहुन्छ, श्रमिकहरूलाई दोहोऱ्याउने चाहना राखेर अघि बढ्नुहुँदैछ। सो तपाईँलाई मेरो तर्फबाट बेस्ट विशेष र म तपाईँसँग रहने बाचा पनि गर्दै सानोबाट मायाको चिन्ह दिन चाहन्छु म तपाईँलाई।
thank you.
र अन्तमा अब तपाईँलाई के लाग्छ, युवा राजनीतिमा आउनुपर्छ, राजनीतिक परिवेश ठिक छैन, राम्रो पहाड हुनुपर्छ, श्रमिकहरूको लागि बोल्नुपर्छ भन्ने अन्तमा कन्क्लुडमा के भन्न चाहनुहुन्छ?
यही भन्छु हाम्रो युवाहरूलाई है, तपाईँहरू अगाडि आउनुपर्छ। हाम्रो आइडेन्टिटी चिया, दार्जिलिङको चिया है र हाम्रो गोर्खा रेजिमेन्ट, यी दुई नै हाम्रो आइडेन्टिटी हुन्। किनभने उहाँहरू नहुनु भएको भए ती आमा ती दिदीबहिनीले यो चियापत्तीलाई लिएर है, चियापत्तीलाई पुरा विश्वमा प्रख्यात बनाउनु नभएको भए आज हाम्रो आइडेन्टिटी नै हुने थिएन। आज हामी एउटा चिया बगानको छोरी नै हुने थिएनौँ। गोर्खा रेजिमेन्ट जसले चाहिँ निर्भय, निडर, साहसी भएर आफ्नो देशलाई, आफ्नो माटोलाई जोगाउनमा उहाँहरूले एकदम अगाडि आएर है, हामीलाई उहाँहरूले पनि आइडेन्टिटी दिनुभएको, ठुलो आइडेन्टिटी। त्यही कारण त हामीलाई गोर्खे भनेर भनिन्छ नि है। र तपाईँहरू आउनुहोस्, हामीसँग जोडिनुहोस् है। हामीले कुनै नेतालाई, कसै ठुलो मान्छेहरूलाई उहाँहरूले गरिदिन्छ र हामीले पाउँछौँ भनेर आशा गरेको छैनौँ। अब हामी यो यात्रामा निस्केको, हामी निस्केर हामी यसलाई फतेह गर्छु भनेर नै हामीले चाहेको छौँ है। म त लागि परेको छु दादा है, अब उहाँहरूको निम्ति चाहिँ, किनभने उहाँले गरिदेला कि उहाँले दिएर र खाउला कि भन्ने चाहिँ जमाना चाहिँ गयो है। हामीले चाहिँ हाम्रो राइट्सको लागि चाहिँ हामी आफै बोल्नुपर्नेछ। सो हामी अगाडि बढिसकेको छौँ र विगत दिनहरूमा धेरै अब यस्तो कतिवटा च्यालेन्जेसहरू पनि फेस गर्नु पर्यो हामीले, तर पनि अब हामी निरन्तर लागिरह्यौँ र यसलाई अन्त्यसम्म टेवा पनि पुर्याउनेछौँ है। तपाईँ कार्यक्रमको त एन्ड भयो, तर हामीले यो अभियानलाई चाहिँ निरन्तरता दिन्छ, यसको the and हुँदैन भन्नै चाहन्छु है। अन्तमा यही भन्न चाहन्छु, म जन्मिएको ठाउँ, म हुर्किएको गाउँ, मेरो प्यारो दार्जिलिङ। नमस्ते आमा।
मजा आयो सुन्नु पनि। Anyways, thank you so much बहिनी, तपाईँको व्यस्त सेड्युललाई त्यागेर म भागमा आउनुभयो। हामीले नि एउटा ठुलो कुरा गर्नुपर्छ। अब यदि हाम्रो जिटिए क्षेत्रको कुनै पनि टी गार्डनको क्षेत्रमा श्रमिकहरूको अधिकार मारिन्छ भन्छ नि, मैले हेरेको थिएँ लास्ट टाइम धेरै समय अगाडि दिल्लीमा नि किसानहरूको अधिकार मास्दाखेरि पुरा नेसनल हाइवे डल्लै श्रमिकहरू उत्रेर डल्लै बन्द गरेको थियो। अब चाहिँ नि कुनै पनि चिया बगानमा श्रमिकको अधिकार खोसिन्छ भने चाहिँ सम्पूर्ण पहाडको डल्लै श्रमिकहरू एक एक जग्गा आउँदै त्यो मालिकलाई झकझगाउनुपर्छ जस्तो लाग्छ। यो मेरो सुझाव हो, अन्यथा नलिनुहोस् होला।
हजुर।
र मेरो सोमा फेरि तपाईँहरू जुट्दै गर्नुहोस्, तपाईँहरूसित फेरि म अन्य अतिथि लिएर आउँछु। तबसम्म मेरो पेजलाई लाइक फलो गर्न नभुल्नुहोस् होला र फेरि हेर्दै गर्नुहोस् मेरो कार्यक्रम कुरा गरौँ।